चीनसँगको पारवहन सम्झौतासँगै भारतीय एकाधिकार अन्त्य। बिहिबार राति नेपाल र चीनको प्रतिनिधिबीच नेपाल चीन पारवहन सम्झौताको प्रोटोकल कार्यविधिमा सहमति जुटेपछि विशेष गरी भारतीय सञ्चार माध्यमले यसलाई प्राथमिकताका साथ प्रकाशन प्रसारण गरेका छन्। सहमति अनुसार चीनले आफ्ना सबै बन्दरगाह प्रयोग गर्न पाउने गरी नेपाललाई सुविधा उपलब्ध गराउने भएपछि भारतीय सञ्चार जगतले यसलाई विशेष चासो दिएको छ। अधिकांश भारतीय मुख्य दैनिक पत्रिका, टेलिभिजन र पत्रिकाका अनलाइन संस्करणमा पारवहन प्रोटोकलको समाचार छुटेको छैन। अधिकांश सञ्चार माध्यमले यो सहमतिसँगै नेपालसँगको व्यापारमा भारतीय एकाधिकार अन्त्य भएको विषयलाई प्राथमिकता दिएको आजको गोरखापत्रमा समाचार छ। भारतको अंग्रेजी दैनिक टाइम्स अफ इन्डियाको बेङ्गलोर संस्करणले विश्व समाचार पृष्ठमा उक्त सहमतिको समाचारलाई ब्यानर समाचार बनाएको छ। Nepal ends Indian monopoly on transit अर्थात् नेपालले पारवहनमा भारतको एकाधिकार अन्त्य गर्यो भन्ने शीर्षकमा 7 कोलममा शनिबार समाचार प्रकाशन भएको छ। हिन्दी भाषामा प्रकाशन हुने भारतका दुई चर्चित पत्रिका दैनिक भास्कर र अमर उजालाले आफ्नो अनलाइन संस्करणमा यस विषयको समाचार प्रकाशन गरेका छन्। दैनिक भास्करले चीन ने नेपाल को 4 बन्दरगाह इस्तेमाल करने की अनुमति दी, इससे पड़ोसी देश की भारत पर निर्भरता कम होगी र अमर उजालाले चीन ने नेपाल को 4 बन्दरगाह व 2 ल्यान्ड पोर्ट इस्तेमाल करने की दी अनुमति शीर्षकमा दुई देशबीचको सम्झौताले भारतसँग मात्र निर्भर अन्तर्राष्ट्रिय व्यापार अन्त्य हुने उल्लेख गरेका छन्। त्यस्तै अर्को हिन्दी दैनिक पत्रिका जागरले शनिबार आफ्नो अनलाइन संस्करणमा चीन की नई चाल, नेपाल को दी अपने बन्दरगाह और जमिन इस्तेमाल करने की इजाजत शीर्षकमा समाचार प्रकाशन गरेको छ। भारतीय टेलिभिजन जी न्युजको अनलाइन संस्करणको Indian mono ends Nepal gets access to Chinese ports शीर्षकमा agency Press Trust of India PTI को समाचार प्रकाशन गरेको छ। अर्को टेलिभिजन एनडीभीको अनलाइन संस्करणले China to allow Nepal access to ports ending Indian monopoly on transit शीर्षकमा समाचार एजेन्सी रोइटर्सको समाचार प्रकाशन गरेको छ। त्यस्तै हिन्दुस्तान टाइम्सले Nepal to get access to Chinese ports शीर्षकमा आफ्नो विश्व समाचार पृष्ठमा दुई कोलमको समाचार प्रकाशन गरेको छ। The Economic Times, Outlook, Deccan Herald, Business स्टान्डर्डको online संस्करणमा यसबारे समाचार प्रकाशन भएका छन्। The Indian एक्सप्रेसले Nepal gets access to all Chinese ports ending dependence on India for trade शीर्षकमा आफ्नो विश्व पृष्ठको दोस्रो मुख्य समाचार बनाएको छ। त्यस्तै Scroll.in, Financial Express, the टेलिग्राफले फरक शीर्षकमा नेपालले पारवहनमा चीनसँग ऐतिहासिक सहमति गरेको उल्लेख गरेका छन्। चीनका केही सञ्चार माध्यमले पनि प्रोटोकलको सहमति प्रकाशन प्रसारण गरेका छन्। समाचार agency Xinhua Nepal China conclude protocol of transit transport agreement शीर्षकमा समाचार प्रकाशन गरेको छ। याहु न्युजले Nepal China finalize landmark transit protocol शीर्षकमा दुई देशबीच ऐतिहासिक सहमति जुटेको उल्लेख गरेको छ। भारतीय सञ्चार माध्यमले विशेष गरी भूकम्प र संविधान निर्माणपछि भारतले गरेको नाकाबन्दीका कारण पारवहन प्रोटोकल सम्भव भएको विशेष आफ्ना समाचारमा समेटेका छन्। त्यस्तो सहमतिसँगै पारवहनमा नेपालमाथि भारतको एकाधिकार सकिएको सञ्चार माध्यमले जनाएका छन्। नेपाल र चीनबीच सन् 2016 मार्च 21 तारिकमा भएको पारवहन तथा यातायात सम्झौतालाई कार्यान्वयन गर्न भदौ 20 र 21 गते काठमाडौँमा बसेको दुई देशबीचको तेस्रो बैठकले कार्यविधिको अन्तिम टुङ्गो लगाएको थियो। उक्त प्रोटोकल कार्यान्वयनमा आएपछि नेपालले चीनको बन्दरगाह उपयोग गर्न सक्ने र त्यसका लागि चीनभित्रको जुनसुकै रुटबाट ढुवानी गर्न पाउने सहमति भएको थियो।